नेपाल फुटबल सङ्घको चैत्र 14 गते हुन गइरहेको 16औं काङ्ग्रेसकोमा अब म अध्यक्ष पदको उम्मेदवार भएर अहिले देशव्यापी भ्रमणको क्रममा आज यो 4 नम्बर प्रदेशको राजधानी कास्कीमा म आइपुगेँ र कास्कीमा आइपुग्दाखेरि हामीले यो चुनावको क्याम्पेनिङको सिलसिलामा धेरै धेरै जसो जिल्लाका साथीहरू चाहिँ पनि उपस्थित भए। यहाँ कास्की जिल्लाका साथीहरूलाई, कास्की जिल्ला फुटबल सङ्घका साथीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज यहाँको उपस्थितिले मलाई के भयो भन्दाखेरि निर्वाचन जितिसकेको जस्तो महसुस मलाई भयो। त्यसले गर्दाखेरि चाहिँ म यति उत्साहित भएँ कि हिजो विगतमा मैले फुटबलसँग भएको विकृति र विसङ्गतिको विरुद्धमा जुन अभियान चालेको थियो त्यो चाहिँ एउटा सही रहेछ र त्यसले चाहिँ त्यो सही कदम उठाएको कारणले गर्दाखेरि आज धेरै जिल्लाका साथीहरू आएर जुन किसिमको उत्साहित बनाउनु भयो त्यसको लागि म विशेष गरिकन कास्की जिल्ला फुटबल सङ्घलाई धन्यवाद दिन्छु र विभिन्न जिल्लाबाट आउनुभएका साथीहरू र क्लबबाट आउनुभएका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन हामीले अहिले परिवर्तनको एउटा नयाँ चाहना हामी फुटबलमा गरेका छौँ, त्यो परिवर्तनको चाहना अब चाँडै पुरा हुने चाहिँ मैले विश्वास गरेको छु। किन भन्दाखेरि परिवर्तन भन्दाखेरि के हो भन्दाखेरि एउटा त नेतृत्वमा परिवर्तन हो र कार्यशैलीमा परिवर्तन हो र आर्थिक पारदर्शितामा परिवर्तन हो र नीतिगत पारदर्शिता बनाउने एउटा जुन हाम्रो अभियान छ त्यसलाई चाहिँ संस्थागत दिने काम चाहिँ यो अब आउने निर्वाचनले गर्छ जस्तो लाग्छ। त्यति मात्रै होइन, नेपाली फुटबलमा जुन किसिमको लिग यो नेपाली फुटबलको मेरुदण्डको रूपमा रहेको छ त्यो लिगलाई चाहिँ अहिलेसम्म 4-5 वर्षदेखि हामीले सञ्चालन गर्न सकेनौँ। त्यसलाई अब व्यवस्थित ढङ्गले सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता छ। सायद हामीले निर्वाचित भइसकेपछि हामीले तुरुन्तै, किनभने धेरै खेलाडीहरू आज विदेश पलायन भइरहेको छ। आज फुटबल खेल्नुभन्दा पनि अरबमा मजदुर गर्ने चाहिँ उपयुक्त ठानेर अहिले धेरै खेलाडी 30 देखि 40 जना खेलाडीहरू चाहिँ पलायन भएको छ। त्यसले गर्दाखेरि हामी यदि निर्वाचित भएको खण्डमा हामी तुरुन्तै लिगलाई तुरुन्तै सञ्चालन गर्ने हामीले चाहिँ कमिटमेन्ट गरेको छौँ। त्यति मात्र होइन, यो फुटबल सङ्घमा भएको विकृति र विसङ्गति, हिजो विगतमा भएको विकृति र विसङ्गतिलाई चाहिँ टोटल्ली न्यूनीकरण गर्ने हाम्रो चाहिँ अभियान छ। र फुटबल सङ्घ अहिले कस्तो छ भन्दाखेरि एडहक सिस्टममा चलिरहेछ। एडहक सिस्टम भनेको के हो भन्दाखेरि कुनै हुकुमी शैलीमा फुटबल सङ्घ चलिरहेको थियो। त्यो हुकुमी शैलीको जुन परम्पराले अब संस्थागत विधि र विधानअनुसार फुटबल सङ्घलाई सञ्चालन गर्नको लागि हाम्रो पहिलो कदम हुनेछ। त्यो भनेको के हो भन्दाखेरि विधानमा भएको कुराहरूलाई चाहिँ टेकेर हरेक कामहरू गर्ने कामहरू गर्छौँ। जस्तै दुर्भाग्यको कुरा के छ भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घको इतिहासमा अहिलेसम्म आर्थिक नियमावली छैन। आर्थिक नियमावली नभएको कारणले गर्दाखेरि फुटबल सङ्घको चाहिँ जुन उद्देश्यको लागि चाहिँ विदेशबाट आएको पैसाहरू छन्, स्वदेशबाट आएको चाहिँ पैसाहरू छन्, त्यसलाई चाहिँ सही ढङ्गले उपयोग गर्न सकेका छैन। अर्थात् खेलाडीहरूको पक्षमा हामीले त्यसलाई उपयोग गर्न सकेको छैन र प्रशिक्षकहरूको पक्षमा हामीले त्यसलाई उपयोग गर्न सकेको छैन र देशको फुटबलको विकासको चाहिँ पूर्वाधार निर्माण गर्नको लागि चाहिँ त्यसलाई चाहिँ सही ढङ्गले उपयोग गर्न सकेको छैन। अब त्यसलाई चाहिँ नियमबद्ध तरिकाले देशको कानुनअनुसार र हामीले त्यो आर्थिक नियमावली बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने काम गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले अहिले खेलाडीहरूलाई चाहिँ फुटबल सिक्ने वातावरण अहिलेसम्म बनाएको छैन। फुटबलसँग इतिहास 52-53 वर्ष भइसकेको छ। अहिलेसम्म कुनै गार्जेनले, कुनै चाहिँ पिता आमाहरूले चाहिँ मेरो छोरालाई चाहिँ फुटबल खेल्न सिकाउने चाहना गर्दाखेरि पनि सिक्ने ठाउँहरू छैन। त्यसैले गर्दाखेरि चाहिँ हामीले देशव्यापी चाहिँ फुटबल ट्रेनिङ सेन्टरहरू बनाउने हामीले कार्ययोजना बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले देश राष्ट्रिय अन्तर्राष्ट्रियबाट फन्डको जरुरत पर्दैन। किन भन्दाखेरि हामी फुटबल सङ्घ र प्याप्सन, एनप्याप्सन र हिसानसँग सहकार्य गरेर हामीले देशमा विभिन्न ठाउँमा ठुलो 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 जिल्लाहरूमा चाहिँ 6-7वटा ट्रेनिङ सेन्टर र सानो जिल्लामा कम्तीमा एउटा ट्रेनिङ सेन्टर खोलेर हामीले चाहिँ ग्रासरुट लेभलको फुटबललाई चाहिँ कसरी अब चाहिँ फुटबलको वातावरण बनाउने काम हामी गर्छौँ। यसरी हामीले ग्रासरुट लेभलको फुटबल ट्रेनिङ सेन्टरहरूलाई चाहिँ कार्यान्वयन गरिसकेपछि अनि त्यसपछि हामीले प्रदेश स्तरमा चाहिँ हामीले एउटा महिलाको एउटा पुरुषको चाहिँ गरेर 7वटा प्रदेशमा 14वटा चाहिँ फुटबल एकाडेमी स्थापना गर्छौँ। 7वटा प्रदेशमा 7वटा फुटबल एकाडेमीमा हामीले विभिन्न उमेर समूहको चाहिँ हामी खेलाडीहरू स्काउटिङ गरेर राख्छौँ। त्यो भनेको 12 वर्ष मुनिको, 14 वर्ष मुनिको, 16 वर्ष र 18 वर्ष प्रत्येक प्रदेशमा चाहिँ 4-4वटा उमेर समूहको खेलाडी एउटा टिम चाहिँ हामीले राख्छौँ।
र त्यसबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि भोलि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा विभिन्न उमेर समूहको खेलाडीहरूलाई चाहिँ छान्न र सेलेक्सन गरेर राष्ट्रिय टिम बनाउनको लागि पनि सजिलो हुन्छ। त्यति मात्र होइन, 18 वर्ष पछिका खेलाडीहरूलाई हामीले चाहिँ त्यहाँ फुटबल सङ्घको एकाडेमीबाट रिलिज गरिसकेपछि क्लबहरूमा पनि खेल्ने वातावरण बनाउने हामी काम गर्छौँ। अर्को कुरा के छ भन्दाखेरि नेपाली फुटबलमा खेलाडी उत्पादनले मात्रै पुरा हुँदैन, बजार प्रवर्धन गर्नुपर्ने हुन्छ। बजार प्रवर्धन गर्नको लागि चाहिँ हामीले क्लबहरूलाई अब व्यावसायिक बनाउनुपर्छ। नेपाली फुटबल क्लबहरू अहिलेसम्म व्यावसायिक छैन, यसलाई चाहिँ अहिले एनजिओको रूपमा चलाइरहेको छन्। हामी आउन साथ हामीले चाहिँ यो नेपाली फुटबल क्लबहरूलाई चाहिँ सस्टेनेबल बनाउने काम गर्छौँ, अर्थात् आत्मनिर्भर बनाउने काम गर्छौँ। आत्मनिर्भर बनाइसकेपछि त्यसको प्रस्थान बिन्दु के हुन्छ भन्दाखेरि हामी त्यसलाई चाहिँ अब नेपाली फुटबल क्लबहरूलाई व्यावसायिकतर्फ उन्मुख गर्ने कामहरू गर्छौँ। र व्यावसायिकतर्फ उन्मुख गर्नको लागि चाहिँ फिफा र एएफसीले जारी गरेको क्लब लाइसेन्सिङ छ, त्यो क्लब लाइसेन्सिङलाई चाहिँ स्ट्रिक्टली लागू गरेर अब चाहिँ कसो भन्दाखेरि सङ्घीय सिस्टममा पनि गइसकेको छ। हामीले त अब हिजो काठमाडौँमा मात्र लिग हुन्थ्यो भन्दाखेरि अब हामीले चाहिँ राष्ट्रिय लिगको चाहिँ अवधारणा तयार गरेर राष्ट्रिय लिगलाई चाहिँ होम एन्ड अवेको आधारमा चाहिँ खेलाउँछौँ। त्यति मात्र होइन, हिजो लिगलाई चाहिँ 1-1.5 महिनामा सघाउने काम गर्थ्यो भन्दाखेरि अब हामीले चाहिँ कम्तीमा 6 महिना चाहिँ लिगलाई सञ्चालन गर्छौँ र त्यो छुट्टीको दिन शुक्रबार र शनिबार मात्र हामी गर्छौँ। बाँकी दिन खेलाडी प्रशिक्षकलाई रेस्ट र ट्रेनिङको लागि चाहिँ हामी समय छुट्याउँछौँ र यसलाई चाहिँ देशव्यापी चाहिँ बनाएर हामीले नेपाली फुटबलको चाहिँ बजार प्रवर्धन गर्ने, खेलाडी उत्पादन गर्ने कामहरू गर्छौँ। त्यसले के हुन्छ भन्दाखेरि अब रेगुलर फुटबलले लिगले के हुन्छ, 6 महिनासम्म लिग खेलिन्छ खेलाडीहरूले र 6 महिना अफ सिजनमा लिग हुन्छ भन्दाखेरि सिजनमा चाहिँ मोफसलको पुरानो टुर्नामेन्टहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्छौँ, त्यसलाई चाहिँ ग्रेडिङ गर्छौँ। ग्रेडिङ गरेर सबै किसिमको क्लबहरूलाई चाहिँ मोफसलको टुर्नामेन्ट खेल्ने वातावरण बनाउँछौँ, जसले गर्दाखेरि हामीले 3-4 हजार खेलाडीहरूलाई चाहिँ रोजगार दिन सकिन्छ, सयौँजना प्रशिक्षकहरूले रोजगार दिन सकिन्छ। यसरी हामीले नेपाली फुटबललाई चाहिँ अगाडि बढाउने हाम्रो पहिलो योजना छ।